लाउने लिएर ल सर। यस्तो भएर फोन गर्दाखेरि तँलाई पैसा चाहिएर फोन गरियोलिस् नि भन्छ। एकचोटि भेट्न आए पनि उनी त्यसैले जन्माएको छोरो। यसलाई लाउने चोट मैलाई लागेको भए हुन्थ्यो।
है। दिदी 15 दिनको दिन माइत आउनुभएको है, 15 दिनको दिन माइत आउनुभयो, बसियो, दुःख सुख गरियो बसियो होइन र, दुःख सुख गरियो बसियो।
ए हजुर।
त्यसो गर्दा गर्दै बाबु 8 वर्ष हुनुहुन्थ्यो। अनि यतैतिर आइयो बसियो, सबै मिलजुल गरियो बसियो, दुःख सुख सबैले दुःख भन्ने कुरा सुख नि त्यस्तै हो, दुःख नि त्यस्तै हो होइन र। दुःख सुख लुगाइयो बसियो। बाबुले नै राम्रो गरिराख्नु भएको थियो, दिदीले नि दुःख सुख गर्नुभएको थियो, खानुभएको थियो, हामीलाई नि धेरै खुसी थियो होइन। अहिले भान्जालाई अचानक यसरी चोट लगाइदियो, हामीहरू हेर्नु 10 धारा आँसुको धारा बगाउँदै पनि हिँडियो। यो भान्जाको कात्तिकदेखिबाट हामीलाई निद्रा पनि छैन, भोक पनि छैन, यिनैको मात्रै के गरेर हुन्छ र कसरी हुन्छ र भन्ने मात्रै हामीहरूलाई भएछ। हेर्नु यो बाबुको र दिदीको कसरी दया गर्नुहुन्छ, गरिदिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार दर्शकहरू, तपाईहरु माझमा अत्यन्तै दुःखको भिडियो सामग्री सार्वजनिक गर्दैछौँ र यो भिडियोमा तपाईहरुलाई थोरै जानकारी गराउनको लागि मात्रै म प्रस्तुत भएको छु। यति बेला म कास्की जिल्लाको लेखनाथ महानगरपालिका वडा नम्बर 1 को सिम्पानी भन्ने ठाउँमा छु र यहाँबाट तपाईहरु माझमा विषय भन्न पनि अप्ठ्यारो लागिरहेको छ। अलिकति सुरुबाटै म जानकारी गराउन गइरहेको छु। उहाँहरूसँग गरेको उहाँहरूको वास्तविक कथा व्यथा, उहाँहरूले बोल्नुभएका कुराहरू हामी सप्तरंगी ओझेलका खबर मार्फत सार्वजनिक गर्नेछौँ। र उहाँहरू पर्वतबाट यहाँ आउनुभएको रहेछ। दिदी, आजभन्दा धेरै वर्ष पहिला बाबु मात्रै 8 वर्षको छँदा घरमा अपहेलित भइसकेपछि, अर्थात् जन्मदै गर्दा उहाँ त्यति धेरै त होइन तर अलिकति खुट्टामा समस्या रहेछ, अपाङ्ग बच्चा जन्मेको भनेर दिदीलाई घरमा राम्रो गरिएन र श्रीमानले पनि अर्को बिहे गर्नुभयो र त्यहाँ बस्न नसकिसकेपछि दिदीले आफ्नो जीविका धान्नको लागि र बाबुको उपचार पनि गर्नको लागि यहाँ आएर बस्नुभएको रहेछ।
हजुर।
कुल्ली मजदुरी गरेर आफ्नो जीवन चलाउँदै आउनुभयो। बाबु पनि अहिले 22 वर्षको हुनुभयो र 22 वर्षको हुँदै गर्दा बाबुले जागिर पनि पाउनुभयो। दिदीले पनि त्यही आफ्नो काम निरन्तर गरिरहेको अवस्था थियो र त्यही बेलामा एउटा दुर्घटना भयो बाबुमाथि र दुर्घटनामा परेसँगै उहाँको अन्यत्र त चोट लागेको रहेनछ, तर जुन टाउकोमा लागेको चोटको कारणले अहिले यो अवस्थामा हुनुहुन्छ। हात चल्दैन, खुट्टा चल्दैन, बोल्न सक्नुहुन्न। 3 पटक अपरेसन भइसकेको अवस्था छ र उहाँलाई अब यो अपरेसन लगायत उपचार निरन्तर रूपमा गर्नुपर्नेछ। जसले आफ्नो आफन्त हुनुहुन्थ्यो उहाँहरूले साथ दिँदै हुनुहुन्छ, दिइसक्नु भएको पनि छ र अहिले यो अवस्थासम्म त ल्याउनु भएको छ, तर पूर्ण निको गर्नको लागि खर्च पक्कै पनि धेरै लाग्छ। अहिले नै 15-16 लाख खर्च भइसकेको रहेछ, 8-9 लाख दिदीको ऋण रहेछ। अहिले तिर्न सक्ने अवस्था पक्कै पनि छैन। जो श्रीमान हुनुहुन्छ उहाँले अर्को बिहे गरिसक्नु भएको कुरा मैले बताइसकेँ र उहाँले कम्तीमा आफूले जन्म दिएको छोरा यस्तो दुर्घटनामा पर्दै गर्दा भेट्न त आउनु पर्थ्यो, त्यो पनि आउनुभएको रहेनछ। खबर नपाएर भने पक्कै पनि होइन। यी सबै कुराहरू हामीले दिदीबाट सुनिसकेका छौँ, सप्तरंगी ओझेलका खबरमा सार्वजनिक गर्नेछौँ र थोरै दिदीहरूको बारेमा छिमेकी हुनुहुन्छ, उहाँहरूले बुझ्नु पनि भएको छ।
माइजू माइजू छ, कान्छी माइजू,
माइजू हुनुहुँदो रहेछ, बाबुको माइजू।
उसको माइजू कान्छी, सबभन्दा कान्छी माइजू।
ए हजुर, उहाँले कति बुझ्नु भएको छ?
हजुर, मेरो नाम माया सुनार।
हजुर
हजुर, म मेरो भान्जा हो है।
हजुर हजुर
यो बाबुको लागि हेर्नुहोस् भनेर भनिसाध्यै छैन, हाम्रो नि मुटुको टुक्रो भान्जा है।
हजुर
के भनौँ, हामीले नि भन्ने कुरा सबै कुरा हजुरले नि भन्नुभयो। हामीले नि के गर्ने कसो गर्ने, अब सबै कुरा नगरेको होइन, गरेकै हो हेर्नुहोस् अहिले भान्जाको अवस्था यस्तो भइदियो। हामीले केही गर्ने यताउति हजुरहरू मिडियाबाट यस्तो यस्तो भनेर हामीले टिभीमा नि हेर्ने है। ओहो यति दया गर्नुहुने रहेछ, यति माया गर्नुहुने रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि यो बाबुको लागि कसरी हुन्छ के हुन्छ यो दिदीको लागि बाबुको लागि। दिदीले यताउति गर्नुहुन्थ्यो, बाबु पनि पहिला पढ्दै थिए, पढ्दा पढ्दै हिँड्दै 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 अहिले विदेश पनि जानुभएको। हेर्नुहोस् के ढाँट्ने हो र होइन र हजुरहरूलाई है। विदेश पनि जानुभयो, राम्रो कमाइ पनि गरेर बस्ने यताउति गर्ने बेला के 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 यस्तो भत्ता आइदिनु भयो। अनि आएर गाडी चलाउन हिँड्नुभएको थियो, गाडी चलाउन हिँड्दा हिँड्दै आज यस्तो भइदिनु भयो। अहिले धेरै धेरै हजुरहरूलाई धन्यवाद छ यो दिदीको लागि र बाबुको लागि धेरै दया गरिदिनुहोस् हजुरहरूलाई। हामी अब केही भन्न त जानिन्न हामीले त। हेर्नुहोस् यो बाबुको लागि धेरै धेरै ए कति पीडा हो, कति पीडा, बाबुको लागि धेरै पीडा छ।
जे होस् उहाँहरूको पीडा त हजुरले नजिकबाट हेर्नु भएको छ नि।
टाउको यस्तो टाउको भन्ने कुरा यस्तो बिमार लगाइदियो।
जे होस् उहाँले पहिल्यैदेखि दुःख पाउनुभयो, माइतमा पनि आएर लामो समय बस्नुभयो भन्ने कुरा पनि सुनियो होइन।
सबै कुरो बताउँदै जाने हो भने त साध्यै छैन हेर्नुहोस् है। बाबुका खुट्टा यस्तै थिए होइन, भन्न त पर्यो नि, परेन र होइन र।
हजुर, पर्यो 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 पर्यो। हो।
बाबुका खुट्टा यस्तै थिए है। दिदी 15 दिनको दिन माइत आउनुभएको है, 15 दिनको दिन माइत आउनुभयो।
ए हजुर।
बसियो, दुःख सुख गरियो, बसियो होइन र। दुःख सुख गरियो, बसियो। त्यसो गर्दा गर्दै बाबु 8 वर्ष हुनुहुन्थ्यो। अनि यतैतिर आइयो, बसियो, सबै मिलजुल गरियो, बसियो, दुःख सुख सबैले दुःख भन्ने कुरा सुख नि त्यस्तै हो, दुःख नि त्यस्तै हो होइन र। दुःख सुख लुगाइयो, बसियो। बाबुले नै राम्रो गरिराख्नु भएको थियो, दिदीले नि दुःख सुख गर्नुभएको थियो, खानुभएको थियो, हामीलाई नि धेरै खुसी थियो होइन। अहिले भान्जालाई अचानक यसरी चोट लगाइदियो। हामीहरू हेर्नु 10 धारा आँसुको धारा बगाउँदै पनि हिँड्यो। यो भान्जाको कात्तिकदेखिबाट हामीलाई निद्रा पनि छैन, भोक पनि छैन, यिनैको मात्रै के गरेर हुन्छ र कसरी हुन्छ र भन्ने मात्रै हामीहरूलाई भएछ। हेर्नु यो बाबुको र दिदीको कसरी दया गर्नुहुन्छ गरिदिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई सहयोग गर्ने दिदीबहिनीहरूलाई दाजुभाइलाई नि हामीहरूले धेरै धेरै धन्यवाद दिएछौँ। हजुरहरूलाई पनि दुःख गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई धेरै उन्नति प्रगति हुँदै जाउन् है। बाबुको दयाले दिदीको दयाले हजुरहरूलाई धेरै खुसी धेरै सान्त्वना दिनुहोस्। यहीमा म हजुरलाई नमस्कार गर्दैछु। सबै सहयोग गर्ने दिदीबहिनीलाई नमस्कार गर्दैछु।
यहाँ चाहिँ भाडामै बस्नु भएको छ नि होइन? भाडामा कति तिर्नुहुन्छ यहाँको?
भाडामै बस्नुभयो यहाँको 3000, हजुर 3000 तिर्नुहुन्छ।
3000।
बाबुको अवस्था यस्तो छ, काम गर्नुहुन्थ्यो दिदीले, भान्जाले खुरुखुरु जागिर गर्नुभएको थियो। हामीहरूले राम्रो देख्न थियो चाहन्थ्यौँ, हामीलाई नि खुसी थियो। अहिले भान्जालाई यस्तो भइदियो, हामीलाई धेरै दुःख लागेको छ। हजुरहरूले दया गरिदिनुहोस् दिदीको लागि र भान्जाको लागि।
म गीता हो मेरो नाम।
हजुर।
भाइको गर्दा हामीले कति गरियो, अब यस्तो स्थिति छ, अब के गर्ने हाम्रो स्थिति। अब दिने कुरा सबै दिइसक्यो, अब स्थिति त्यस्तै छ सबैको। यति भाइलाई राम्रो उपचार गरेर राम्रो बनाउन पाए सबैले सहयोग गरिदिनु, त्यही नै भन्न चाहन्छु।
र दर्शकहरू, गौतम भाइको जब दुर्घटना भयो नहुँदै पनि होइन, साथी पनि होइन, रिलेसन पनि रहेछ, के भन्नु दाइ भन्नु पऱ्यो
हजुर साथी। हजुर मैले दाइ भन्नु पऱ्यो।
भने यो दुर्घटनापछि पर्दाखेरि तपाईँ हुनुहुन्छ अहिले होइन, उहाँको बारेमा थोरै हजुरले बताइदिनुहोस्।
हजुर अब त्यस्तै हो समस्या पहिल्यैदेखिबाटको, अब दुःख पाएरै दुःखमै हुर्किराख्नु भएको, अब अलिकति यसो भएको नि थियो। अब हुँदा हुँदा अब डाइरेक्ट चाहिँ अब अचानक त्यस्तो घटना भएपछि अब सबैले चाहिँ सबैबाट चाहिँ आफ्नो आफन्तहरू अब कतै संस्थाहरूबाट नि अलिकति सहयोग आइरहेको थियो। अब सहयोग पनि आयो, अब सकियो। अब सबै कुरा अब उहाँको चाहिँ 3 फेरिसम्म अपरेसन नै गरियो। टाउको यो पानी जुन भरिएको थियो नि, त्यो पानी धेरै भऱ्यो, त्यो पानी फाल्नको लागि पाइप पनि हालेको थियौँ। अनि पाइप हालेर नि फेरि पछि त्यो दिमागमा जुन चाहिने पानी पनि छ नि, त्यो पानी पनि फेरि पुरै गएर फेरि यहाँ काटेर यसमा फेरि दुई फेरि काट्यो।
ए
फेरि पहिला पनि पानी गयो, पछि पनि फेरि अर्को फेरि काटेर अनि फेरि दुई फेरि अपरेसन गरियो त्यही ठाउँमै। धेरै समस्या छ, पैसा पनि त्यस्तै नै लाग्यो, 15-16 जति धेरै नै समस्या छ। अनि अब सबै अब केही सिप नलाएर चाहिँ हजुरहरूलाई पुकार गरेको हामीले।
हजुर, अब आफ्नो तर्फबाट गर्नुपर्ने हजुरले गरिरहनु भएको छ, गरि पनि रहनुहुन्छ होइन।
हजुर
तर जुन आर्थिक रूपमा चाहिने खर्चहरू उहाँको लागि अझै पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैले हैन सहयोगी मनकारी दाजुभाइ दिदीबहिनीहरूसँग अपिल गर्नुभएको छ। हामी पनि यही अपिल गर्छौँ। र दर्शकहरू, यो चाहिँ हामीले उहाँहरूको विषयमा गरेको छोटो कुराकानी मात्रै हो भने खास कुरा कारण के थियो यो अवस्थामा हुनुको, यी सबै कुराहरू हामीले मुख्य भिडियो निर्माण गरेका छौँ र त्यो भिडियो पनि यही भिडियोको डिस्क्रिप्सन र पहिलो कमेन्टमा पिन गरिराखेका छौँ। त्यहाँबाट उहाँहरूको सबै जानकारी लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै यो छोटो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त।